अब काम गर्ने बेला आयो, अब बजेट चेक हुन्छ कर्णाली। यहाँभन्दा अगाडि अहिले पनि जाने हो भने यति अलपत्र पारिएको छ बजेट, हेर्न नसक्ने र देख्न नसक्ने पारिएको छ। त्यो भए हुनाले मेरो 5 वर्ष कार्यकाल कर्णालीमै भ्रष्टाचार शून्य बनाउने। अहिले पनि हेरिराखेका छौँ, तिलापारीको हाइड्रो पावर हेरिराखेका छौँ, माथिको सुकेनी पनि हेरिराखेका छौँ। बजेट चाहिँ इनफ हालेको छ, फाइलमा बजेट छ, अरब करोड गएको छ, तर त्यहाँ लागू भएको छ कि छैन। सार्वजनिक खरिद अब सदनमा लानुपर्छ, त्यहाँ विधेयक बनाएर नयाँ नीति ल्याउनुपर्छ। मैले संसारका कुनै देशमा देखाएको छैन नेपालको जस्तो सार्वजनिक खरिद।
नयाँ युवकहरू आउनुभएको छ, ज्ञानेन्द्रजी भयो, हाम्रो विनिजी, यिनीहरू सबै नयाँ नयाँ आउनुभएको छ, पढे लेखेका पनि हुनुहुन्छ तपाईँहरू। र अहिले जनअपेक्षा बढिरहेको छ कि हे हिजोका बुढाखाडाभन्दा त्यो नयाँ आएका छन्, यिनीहरूले त के न के गर्ला भन्ने अपेक्षा पनि छ। यदि अवस्था यही भयो भने कर्मचारीको तलब भत्ता, यी मान्यज्यूहरूका तलब भत्ता, शिक्षा इत्यादिका तलब भत्ता दिनलाई पनि पैसा पुग्दैन र ऋण ल्याउनुपर्छ भन्ने अवस्था छ।
आज हाम्रो टोटल टर्नओभर कति छ? झन्डै 75 खर्बको टर्नओभर छ। त्यसको 40% ट्याक्स मात्र उठाउने हो भने आज हामीले 30 खर्ब रुपियाँ कर उठाउनु पर्नेमा आज हामी 11 खर्ब उठाइराखेका छौँ। बाँकी 19 खर्ब रुपियाँ त ट्याक्स पे नै गर्दैन, त्यो पैसा कहाँ छ? आज हामीले विदेशीसँग ऋण हरेक वर्ष 4 देखि 5 खर्ब रुपियाँ लिन लिन्छौँ। त्यो ऋण लगे बापत एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अघि डाक्टर साहबले भन्नुभयो, बडा गौर लाग्यो मलाई, कर्णालीमा 4 अर्ब 5 अर्ब दियो भनेर 3 अर्ब करिब करिब 80 करोड त रिकरेन्ट एक्सपेन्डिचर, यो प्रशासनिक खर्च, यस्तो किसिमले गर्दा आज बर्बाद छ। यो प्रदेशको काम छैन। यसलाई जति पाल्यो त्यति हामीलाई ऋण थपिन्छ, बिजोग हुन्छ हाम्रो। आज देशको इकोनोमीलाई एकछिन अध्ययन गरौँ त, रिकरेन्ट एक्सपेन्डिचर कति छ आज हाम्रो? आज हाम्रो बजेट कति छ? छ त अहिले बजेट छैन। एउटा गाउँपालिकामा 30 देखि 35 करोड, 40 करोड, 50 करोड बजेट छ त स्थानीय तहमा। स्थानीय तहमै त्यो पैसा खर्च गर्ने हो, तर त्यहाँ भ्रष्टाचार छ, त्यहाँ ऐन गतिलो छैन, नीति गतिलो छैन। त्यो भए हुनाले अहिलेको हाम्रो अब आवश्यकता भनेको एकपटक सबै सरकार मञ्चका साथीहरूले, सबै विज्ञहरूले, अब हामीहरूले चाहिँ कर्णालीलाई साँच्चै समृद्ध किसिमको कर्णाली बनाउने हो भने बजेट सेट गर्न आवश्यक छ। कर्णाली
तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू जति पनि, चाहे तपाईँ माओवादीबाट आएको होस्, चाहे स्वतन्त्रबाट होस्, चाहे राको जुनसुकै पक्षबाट आउनुभएको पनि तपाईँले हाम्रो पिछडो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। त्यो क्षेत्रको सामाजिक, आर्थिक र भौतिक विकास गर्नु तपाईँको दायित्व हो र त्यसमा तपाईँले एउटै भयो सबैको।
मुलुक विकास गर्ने हो भने देशको अर्थव्यवस्था सुधार्नुपर्छ। र अब रह्यो कर्णालीको कुरा, कर्णालीमा हामी अहिले पहिलो चरणमा के छौँ भने अब बोल्ने बेला होइन, अब काम गर्ने बेला आयो। हिजो बोल्ने बेला त बोलिसक्यौँ त, अब काम गर्ने बेला आयो। अब यो व्यवस्था गतिलो भन्दै हिँडेका छन् केही साथीहरू। यही व्यवस्थाले अनक्वालिफाइड मान्छेहरू आज सही ठाउँमा पुग्याएर देश बर्बाद भएको छ। क्वालिफाइड चाहिएन। कर्णालीको जुन अहिले बहस भएको छ, यो बहस जायज छ। विकास निर्माणमा जाने हो। भेडीगोठमा अनुदान, भेडा खै भनेको रियल भेडी गोठालाले अनुदानै पाएको छैन, अनि त्यो जो पछाडि हिँडेर झोला बोकेर हिँड्छ त्यो कार्यकर्ताले अनुदान पाएको छ। यसरी तपाईँको बर्बादीतिर धकेलिराखेको छ।
यो देशमा हामी सबैको विकासको प्रत्येक राजनैतिक कर्मी, प्रत्येक पेसागत मान्छेहरूले चाहिँ नि विकास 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 त हामी भन्छौँ। म आफै पनि औषधि विज्ञानको विज्ञ भए हुनाले आफ्नो एरिया अगाडि बढ्नुपर्छ भन्छु। तर त्यो भनिरहँदा पनि विचार चाहिँ हाम्रो खण्डित छ कि तपाईँले त्यो राजनैतिक विचार भन्नुहोस् अथवा व्यक्तिगत विचारहरू भन्नुहोस्, वाट जे भन्न खोजे पनि हामी धेरै खण्डित छौँ।
त्यो भए हुनाले कर्णालीलाई अब तपाईँहरूको साथ चाहिन्छ। डाक्टर साहबहरू हुनुहुन्छ, मलाई बडा खुसी लाग्यो आज यो कार्यक्रम गर्नुभयो। अब प्रकाश ओका सरले विगतदेखि लामो समयदेखि राख्नु भएको छ, तपाईँलाई विशेष धन्यवाद। तर अब डाक्टर साहबहरूको सबैको विज्ञताका आधारमा तपाईँहरूको साथ र सहयोग साथमा लिएर हामी अगाडि बढ्छौँ। र कर्णालीलाई जसरी राज्यले अहिले हेरेको छ, अब कर्णाली विकास भएन भन्छ, कर्णालीको मान्छे नेतृत्व तहमा पुग्नै गाह्रो छ हाम्रो, अनि कसरी विकास हुन्छ जो डाक्टर साहबले अहिले भन्नुभयो। तर अब पाइला चाल्दैछौँ, कदम चालेका छौँ, यसमा तपाईँको साथ होस्। एकपटक कर्णालीको मान्छे पनि यो देशको प्रधानमन्त्री बन्नुपर्छ।
नमस्ते।
राप्रपाका प्रवक्ता तथा सङ्घीय संसद माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यू आउनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध।
अलि अलि त्यो
भनेको सुरुमै भने
ए भनिसकेपछि त नभनी भइहाल्छ त के यहाँ।
छिटो हामी त हिँड्यौँ,
हाम्रो
हाम्रो सफाइ छैन है, हामी त हिँड्यौँ।
त्यसै गरी यस बहस विकासको छलफल कर्णालीको भन्ने सन्दर्भ विषयका बारेमा छोटो आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँ के कुरा गर्नुहुन्छ, तपाईँको अञ्चलमा हामीले 4 अरब रुपियाँ विनियोजन गरेका छौँ भने मैले हेरेँ, 4 अरबमा चाहिँ तपाईँको 3 अरब 80 करोड त प्रशासनिक खर्चमा जाँदो रहेछ। अब विकास बजेट कति आयो त्यति 20 लाख, यस्तो स्थिति छ त्यहाँ। अनि त्यो कुरा पनि त्यहाँ बहस भयो कि। अनि मैले धेरै कुरा गरेँ, खै अब यो कुरा छोडिदिउँ, अब यो कुरा गरेर अहिले त्यो समय बर्बाद पनि गर्न चाहन्न। र सबभन्दा पहिले एकपल्ट पुनः हाम्रो मान्यज्यूहरूलाई अब यो विशेष टु the point नै आउन चाहन्छु। मान्यज्यूहरूलाई मेरो हार्दिक बधाई पनि छ र तपाईँहरूको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब यहाँ कुरा के छ भने तपाईँहरू यो निर्वाचित भएर आउने बेलामा तपाईँहरूले धेरै वचनबद्धता गरेर आउनुभएको होला, यसो गर्छु उसो गर्छु, किन भोट लिनु पऱ्यो, हाम्रो पोलिटिक्स यस्तै हो है। अब तपाईँहरूले कति गर्न सक्नुहुन्छ? अब कति तपाईँहरू अब नयाँ युवकहरू आउनुभएको छ, ज्ञानेन्द्रजी भयो, हाम्रो बिनीजी, यिनीहरू सबै नयाँ नयाँ आउनुभएको छ, पढालेखा नै हुनुहुन्छ तपाईँहरू। र अहिले जनअपेक्षा बढिरहेको छ कि ए हिजोका बुढाखाडाभन्दा त्यो नयाँ आएका छन्, यिनीहरूले त के न के गर्ला है भन्ने अपेक्षा पनि छ। अब तपाईँले कति गर्न सक्नुहुन्छ? म त्यति आशावादी छैन। मेरो कुरा त्यो नेगेटिभ नलिनु, किन भन्दाखेरि देशको स्थिति राम्रो छैन। अस्ति मात्र मैले आर्थिक डाटा हेरेको थिएँ, अहिले तपाईँको राजस्व 1/4 पनि उठाएको छैन, खर्च तपाईँको 4 खरब भएको छ, राजस्व 3.5 अरब पनि उठाएको छैन, र विकास खर्च हुनुहुन्छ भने 10% मात्रै भएको छ, जब 36 करोड चाहन्छन्, के अरे 36 अरब विकास बजेट खर्च भएको छ, प्रशासनिक खर्च 4 खरब भएको छ। र एउटा अस्ति दिल्लीराज खनालजीको एउटा अस्ति कार्यक्रममा उहाँले एउटा भन्नुभएको थियो, यदि अवस्था यही भयो भने कर्मचारीको तलब भत्ता, यी मान्यज्यूहरूका तलब भत्ता, शिक्षा इत्यादिका तलब भत्ता दिनलाई पनि पैसा पुग्दैन र ऋण ल्याउनुपर्छ भन्ने अवस्था छ। र ऋण पनि पाइँदैन, ऋण अर्को कुरो, ऋण त्यति सहज रूपमा पाइँदैन। ऋण दिनलाई पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तो वर्ल्ड ब्याङ्क, आइएमएफहरूले पनि त्यो देशको इकोनोमिक कस्तो छ त्यो हेरेरमा दिँदैन। जस्तो श्रीलङ्काले ऋण पाएन, श्रीलङ्काको विकासको यतिको भलाइको नाममा कति ऋण अनुदान ल्याएर तलब खुवाउने त कर्मचारीलाई, त्यो सम्भव छ त अब? त्यस कारणले तपाईँहरूले यो अहिलेको वित्तीय जुन अवस्था छ देशको, जुन साधन स्रोतको उपलब्धता छ, त्यो हिसाबले तपाईँले कति गर्न सक्नुहोला त्यो आफ्नो ठाउँमा त्यहाँ तपाईँ लिमिटेसन छ नि, त्यहाँ तपाईँहरू गर्न सक्नुहुन्न होला। तर पनि म तपाईँहरूलाई एउटा कुरा के भन्छु, म पहिले नै भन्ने मान्यज्यूहरूलाई, तपाईँहरू विभिन्न पृष्ठभूमिबाट आउनुभएको छ, तपाईँहरू राजनीतिक मूल्य मान्यता आदर्श फरक फरक होलान्, तर राजनीतिको एउटै अल्टिमेट गोल के हो भने विकास हो, जनताको भलाइ हो। त्यो जनताको भलाइ, जनताको आर्थिक र सामाजिक विकासमा तपाईँहरू एउटै भोइस होस् न, म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु कि तपाईँहरू जति पनि, चाहे तपाईँ माओवादीबाट आएको होस्, चाहे स्वतन्त्रबाट होस्, चाहे राप्रपा जुनसुकै पक्षबाट आउनुभएको पनि तपाईँले हाम्रो पिछडो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो क्षेत्रको सामाजिक, आर्थिक र भौतिक विकास गर्नु तपाईँको दायित्व हो र त्यसमा तपाईँले एउटै भोइस सबैको। मेरो पार्टीको त यो म्यान्डेट छैन भनेर त्यसो भन्नु भने फेरि हुँदैन। त्यहाँ काङ्ग्रेसले गरेपछि राप्रपाले चाहिँ विरोध गर्ने, राप्रपाले गरेपछि माओवादीले विरोध गर्ने, त्यस्तो भयो भने फेरि हुँदैन। कसैले यो काम गरेर क्रेडिट पाइहाल्छ भने अरूले विरोध गर्ने, त्यो काम कहिले हुँदैन। तपाईँहरू जनताको हितमा तपाईँहरू सबैको एउटै भोइस, तपाईँहरू चाहे कलेक्टिभली जानुभयो भने चाहे तपाईँ योजना आयोगमा जानुहोस्, त्यहाँ मान्नुहोस्, सबै तपाईँ सबै मान्ने जानुहोस्, ल हाम्रो क्षेत्र यो बजेट राख, यो कुरो चाहियो भन्नुहोस्, अर्थमन्त्रालय जानुहोस्, प्रधानमन्त्री जहाँ पनि तपाईँहरू सबैको एउटै भोइस भयो भने त्यसको के अर्थ राख्छ, त्यसले केही तपाईँहरूको बार्गेनिङ गर्ने पावर पनि तपाईँहरू बढ्ला। होइन छुट्टा छुट्टै फलानाले क्रेडिट पाइहाल्ला अथवा फलानाले गर्ला भन्ने हिसाबले जानुभयो भने त्यसको के अर्थ हुँदैन। तपाईँले जति भाषण गर्नुभयो त्यो केही पनि रिजल्ट आउँदैन, त्यो अवस्थै छैन, न देशको कानुनी अवस्था, न देशको भौतिक र अर्थको अवस्था, त्यो गर्न सक्नुहुन्न। त्यसैले हाम्रो जस्तो सीमित साधन स्रोत भएको देशमा तपाईँहरू सबै मान्यज्यूहरूले, तपाईँहरू राजनीतिक पृष्ठभूमि जेसुकै होस्, तर राजनीतिको एउटै गोल त जनताको विकास हो, देशको हित हो भने त्यसमा तपाईँहरूको एउटै भोइस भयो भने त्यो प्रभावकारी हुन्छ। त्यसले तपाईँ बार्गेनिङ पावर पनि बढ्छ, तपाईँले गर्न सक्नुहुन्छ, होइन भने केही गर्न सक्नुहुन्न। एउटा कुरा त्यो क्लियर हुनु तपाईँहरू है। र अर्को म खालि टु the point के आउन चाहन्छु भन्दाखेरि तपाईँ विकासको कुरो छ, हाम्रो प्रायोरिटी पनि विकासै हो।
अब म निस्किनुपर्छ
अझ भन्नु छ, तपाईँले हेर्नुभयो भने यो महाकालीबाट तपाईँ पूर्वतिर आउनुभयो भने जति पूर्व जानुहुन्छ नि त्यति त्यहाँको आर्थिक विकास भएको हुन्छ, त्यहाँको मान्छे त्यति शिक्षित छ, त्यति सम्पन्न छ। यसको कारण के तपाईँलाई थाहा छ? मैले यसमा अध्ययनै गरेको थिएँ कि यो कारण के भने नेपालको पोलिटिक्समा जहिले पनि के पूर्वकै मान्छे बढी हाबी भयो सेन्ट्रल पोलिटिक्समा, प्रधानमन्त्री त्यहीँतिरकै भए। त्यो भएपछि के हुन्छ, टप ब्युरोक्रेट्स पनि त्यहीँकै मान्छे आउने भयो। अब मन्त्रीले आफ्नै क्षेत्रमा पनि सचिव बनाउने भयो, आफ्नै क्षेत्रमा जिएम बनाउने भयो, आफ्नै क्षेत्रमा डाइरेक्टर बनाउने भयो, अनि नेचुरली के हुन्छ, बजेट बढी जान्छ, त्यहाँ साधन स्रोत बढी, अनि विकास बढी हुने हो। हाम्रो त्यो कहिले हुन सकेन र भएकाले पनि त्यो गरेन, त्यसले गर्दा हाई पिछडो क्षेत्रको कारण त्यो हो। र यसैले यो हाम्रो क्षेत्र विशेष प्रायोरिटी पाउनुपर्छ है। दुई तिनवटा तपाईँ प्रायोरिटी तोक्नु होला तपाईँहरूले, केमा हाम्रो प्रायोरिटी केमा भयो? पहिलो कुरो त म के भन्छु, हाम्रो सामाजिक विकासको कुरा गर्नु छ भने शिक्षा र स्वास्थ्य चाहिन्छ। एउटा परिवारमा पनि तपाईँको स्वस्थ नागरिक भयो, स्वस्थ र शिक्षित भयो भने त्यो परिवारले विकास गर्छ, त्यो देशले विकास, त्यो समाजले विकास गर्छ। र आर्थिक रूपले पनि के भन्छ भने जुन देशको तपाईँको शिक्षित रेसियो बढ्छ नि, शिक्षाको जुन स्तर बढ्छ नि, त्यो अनुपातमा आर्थिक विकास भएको हुन्छ। शिक्षा पनि अहिले तपाईँ व्यावसायिकरण भएको छ। राम्रो स्कुलमा हामी बच्चा पढाउन सक्दैनौँ, त्यति महँगो छ, तपाईँ you cannot afford के, त्यो that is very expensive. त्यो अर्को स्वास्थ्य, राम्रो डाक्टरका त औषधि गर्न सक्नुहुन्न, कति खर्चिलो छ, त्यो चाहिँ that is also out of reach to the common people है। त्यो अर्को तपाईँको पोलिटिक्स, माइन्ड नगर्नु होला त मानिसहरू हुनुहुन्छ, यो पनि व्यवसाय भएको छ अहिले त। हाम्रो सब गरिब यहाँको मात्र कुरा होइन है, संसारभरिका तेस्रो मुलुकहरूमा यो व्यवसाय, यो समस्या जहाँ पनि छ। शिक्षा, स्वास्थ्य र के अरे तपाईँको यो स्वास्थ्य राजनीति व्यवसायीकरण भएको छ। त यसले यो हुनुपर्ने के हो भने मानवीय सेवा हुनुपर्ने हो नि। हामी भन्छौँ कि एजुकेसन विदाउट मोरलिटी, अहिले पनि कुरा गर्नु डाक्टर साहबले। अनि तपाईँ education without morality, business without honesty भन्छ हामी, र politics without humanity, they are quite useless के। ती कुरामा त्यो नभए त्यो अर्थै छैन कुरो हो। त्यस कारणले यी कुरामा तपाईँहरू ध्यान दिनुहोस्। त मोरलिटी, तपाईँको आफ्नो जिम्मेवारी त आफ्नो त मेरो उत्तरदायित्व के हो भनेको तपाईँ नबिर्सनु होला। यहाँ के हुन्छ भने हिजो जिल्लामा बस्दाखेरि तपाईँहरू भाषा एउटा हुन्छ, अब हाउसमा पुगेपछि त्यो अर्कै हुन्छ फेरि। त्यो मैले कति देखेको पनि छु। त्यस कारणले you never forget from where do you come. तपाईँ कहाँबाट आउनु भएको, तपाईँले कसो प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यो कुरो तपाईँले बिर्सनु हुँदैन। त्यो बिर्सनुमा तपाईँ सकिनुभयो। आखिर again you have to go back to the same ठाउँ नि, भोलि त त्यहाँनिर त्यही हो। त्यस कारणले यो कुरो तपाईँले राम्रोसँग बुझिदिनु होला। र अब विकासको कुरा गरेँ म छोटो तपाईँलाई थोरै कुरा भन्छु। विकास हामी धेरै कुरा भन्छौँ, विकास विकास भन्छौँ। विकास भौतिक विकास पनि चाहिन्छ र सामाजिक आर्थिक विकास पनि चाहिन्छ। अब भौतिक विकासको कुरा हुन्छ, हाम्रो क्षेत्र अहिले पनि तपाईँको बाटोघाटोको असुविधा छैन। ए कति साथीहरू चना र पाउरोटी खाएर हामी बस्यौँ, त्यस्तो अवस्था पनि थियो, अहिले त्यति स्थिति छैन। केही वर्ष अगाडिसम्म नुन खान पाइँदैन थियो नि त, चामललाई लाइन गर्नु पर्थ्यो। अहिले बाटोको यति सुविधा त भयो नि कमसेकम। त्यसैले ट्रान्सपोर्ट चाहिँ एउटा मेन कुरा हो कि transportation is a very vital thing. तपाईँको विकासको लागि सडक पूर्वाधार एकदम आवश्यक, त्यो भयो भने धेरै कुरा सहज हुन्छ। एउटा कुरा त्यसमा तपाईँ जोड दिनुहोस् भन्छु म। अब भन्ने हो भने अहिलेसम्म कर्णालीबाट तपाईँ त्यो जुम्ला जाने बाटो अहिलेसम्म त्यस्तै स्थिति, तपाईँहरू त त्योबाट पनि आउनु भएको होला, कसो छ त्यो त हाम्रो पहिलो प्रायोरिटी हुनुपर्ने हो नि। किनकि प्लेन सबै ठाउँमा छैन, भए पनि सबै त्यसमा जान सक्दैन, टिकट उपलब्ध हुँदैन भने त हाम्रो सहज आवाजात बाटो त्यही बाटो हो नि। त्यो हाम्रो पहिलो प्रायोरिटी बाटो दिनुभयो भने त्यसले सबै पूर्वाधारको विकास धेरै धेरै सहयोग गर्छ। त्यसले पहिलो प्रायोरिटी तपाईँको बाटो हुनुपर्छ एक। दोस्रो अहिले मैले भने शिक्षा र स्वास्थ्य, शिक्षा र स्वास्थ्यमा आम जनताको सहज पहुँच हुनु पऱ्यो कि, अनि मात्रै त्यहाँनिर विकास हुन्छ, त्यो हुनु पऱ्यो। अनि दोस्रो तपाईँको विकास कुरा गर्ने हो भने अब हाम्रो त्यहाँ विकास के हुनसक्छ, ठुल्ठुला उद्योग धन्दा सम्भव छैन, त्यो कुरा हामी नगरौँ, किनकि त्यसमा धेरै ठुलो पुँजी चाहिन्छ, लगानी हुनु पूर्वाधार चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ, त्यो अहिले तत्काल हामी कहाँ सम्भव नहोला। गर्न सकियो भने अहिले पनि कुरा निस्किया विद्युतका प्रचुर सम्भावना छ, त्यसमा सरकारले लगानी गर्न सक्छ कति, नभए अहिले तपाईँको निजी स्तरबाट पनि लगानी गर्छ, त्यो गरेर गर्न सकिन्छ। अब तपाईँले डाइरेक्ट चाहिँ विदेशी त्यो हामी एफडिआई भन्छौँ, डाइरेक्ट त्यो पैसा ल्याउने, त्यो तपाईँहरू गर्न सक्नुहुन्न, त्यो तपाईँ गभर्मेन्टले गर्ने कुरा। तर नेपालमै भएका डोमेस्टिक तपाईँको पुँजीपतिहरूको पुँजी लिएर पनि तपाईँको त्यो के पार्टिसिपेसन भन्छ कि हामी पिपिपी भन्छ, त्यसबाट पनि कति कुरा गर्न सकिन्छ। त्यसलाई तपाईँहरू ध्यान दिनुहोस्।
कर्णालीको सम्भवतः मलाई लाग्छ बस कार्यक्रमहरू धेरै भए। म विद्यार्थी कालमा बस्दाखेरि पनि कार्यक्रमहरू भइरहेको हुन्थे प्रायः जसो, कहिले हिमालयन होटलमा, कहिले कहाँ कहाँ होइन। त्यो भएर मैले हिजो सोधेको थिएँ होटलका कार्यक्रममा नजाने भन्ने भनिरहेको छु मैले। कारण किनभने कार्यक्रममाथि कार्यक्रम मात्र हुने प्रक्रियाहरू हाबी भए। अहिले धेरै साथीहरूले भन्नुभयो राज्य अलग अलग माग्नु, कति टुक्र्याउनुहुन्छ राज्य? यही कर्णाली प्रदेश त अहिले हामीलाई धान्न धौधौ भइरहेको छ। देशको अघि डाक्टर साहबले भन्नुभयो रिकरेन्ट एक्सपेन्डिचर, हाम्रो विदेशी ग्रान्ट अहिले लोन कति छ? 20 खर्ब रुपियाँ वैदेशिक ऋण काटिराखेका छौँ आज प्रदेश पाल्नलाई। अझ अर्को प्रदेश बनाऊँ, अझ अर्को बनाऊँ, यसरी हुँदैन। मुलुक विकास गर्ने हो भने देशको अर्थव्यवस्था सुधार्नुपर्छ। र अब रह्यो कर्णालीको कुरा, कर्णालीमा हामी अहिले पहिलो चरणमा के छौँ भने अब बोल्ने बेला होइन, अब काम गर्ने बेला आयो। हिजो बोल्ने बेला त बोलिसक्यौँ त, अब काम गर्ने बेला आयो। अब बजेट चेक हुन्छ कर्णाली। यहाँभन्दा अगाडि अहिले पनि जाने हो भने यति अलपत्र पारिएको छ बजेट, हेर्न नसक्ने र देख्न नसक्ने पारिएको छ। यहाँबाट अलिअलि बजेट लिने, खरिद ऐनमा एक त खरिद ऐनै नेपालको गलत छ। यो खरिद ऐन जबसम्म नेपालको अहिले जस्तो हुन्छ तबसम्म कहिल्यै विकास हुँदैन। किनभने एउटा कुनै सडक 10 करोडमा बन्नुपर्छ भने ठेक्का हाल्दा हाल्दा त्यो सडक 50 लाखमा बनाउनु पर्ने अवस्था आउँछ भने त्यसको गुणस्तर नै कायम हुँदैन। एउटा त्यो समस्या लाग्छ, सबै थाहा छ। त्यो भए हुनाले मेरो 5 वर्ष कार्यकाल कर्णालीमै भ्रष्टाचार शून्य बनाउनु। अहिले पनि हेरिराखेका छौँ, तिलापारीको हाइड्रो पावर हेरिराखेका छौँ, माथिको सुकेनी पनि हेरिराखेका छौँ। यस्ता किसिमका तपाईँको ड्याम बनाइएको छ कि म अस्ति एकजना साथीलाई लगेर गएको, यो त 5 स्टार होटलको टोइलेटमा बाथरुममा पानी राख्ने ड्याम जस्तो भन्नु। बजेट चाहिँ इनफ हालेको छ, फाइलमा बजेट छ, अरब करोड गएको छ, तर त्यहाँ लागू भएको छ कि छैन।
एक त सार्वजनिक खरिद ऐनलाई हामीले सुधार्छौँ, यसका लागि डाक्टर साहबहरूको ठुलो सहयोग चाहिन्छ हामीलाई, किनभने सार्वजनिक खरिद ऐन अब सदनमा लानुपर्छ, त्यहाँ विधेयक बनाएर नयाँ नीति ल्याउनुपर्छ। मैले संसारका कुनै देशमा देखाएको छैन नेपालको जस्तो सार्वजनिक खरिद ऐन। अब 10 लाखको एउटा कुनै घर बनाउनु छ अरे, ठेक्का हाल्दा हाल्दा 50,000मा घर बनाऊ भनेर भन्छ। सबभन्दा लो बिड भन्छ, लो बिड भने चाहिँ काम नगर्नेले ठेक्का हालिदिन्छ, अट्काएको अट्काइ, काम कहिले पनि नहुने र अझ त्यहीँमाथि भ्रष्टाचार हुन्छ। त्यो भएको कारणले गर्दा कर्णालीको जुन अहिले बहस भएको छ, यो बहस जायज छ, विकास निर्माणमा जाने हो। किनभने हिजोको पञ्चायतमा अञ्चल थियो नि त, अञ्चलाधीश हुन्थे, बजेट चलाउन पाइन्थ्यो, 14 अञ्चल 75 जिल्ला थिए त हिजो भने, हिजो पनि तपाईँको गाविस थिए, आज त्यसलाई गाउँपालिका बनाइएको छ, फरक त्यति हो। तर प्रदेश अहिले जसरी हामीले पालिराखेका छौँ, यो प्रदेशको काम छैन। यसलाई जति पाल्यो त्यति हामीलाई ऋण थपिन्छ, बिजोग हुन्छ हाम्रो। आज देशको इकोनोमीलाई एकछिन अध्ययन गरौँ त, रिकरेन्ट एक्सपेन्डिचर कति छ आज हाम्रो आज हाम्रो बजेट कति छ, आज हाम्रो टोटल टर्नओभर कति छ, झन्डै 75 खर्बको टर्नओभर छ, त्यसको 40% ट्याक्स मात्र उठाउने हो भने आज हामीले 30 खर्ब रुपियाँ कर उठाउनु पर्नेमा आज हामी 11 खर्ब उठाइराखेका छौँ। बाँकी 19 खर्ब रुपियाँ त ट्याक्स पे नै गर्दैन, त्यो पैसा कहाँ छ? आज हामीले विदेशीसँग ऋण हरेक वर्ष 4 देखि 5 खर्ब रुपियाँ लिन लिन्छौँ। त्यो ऋण लगे बापत एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अघि डाक्टर साहबले भन्नुभयो, बडा गौर लाग्यो मलाई, कर्णालीमा 4 अर्ब 5 अर्ब दियो भनेर 3 अर्ब करिब करिब 80 करोड त रिकरेन्ट एक्सपेन्डिचर, यो प्रशासनिक खर्च। यस्तो किसिमले गर्दा आज बर्बाद छ। त अहिले बजेट छैन, एउटा गाउँपालिकामा 30 देखि 35 करोड, 40 करोड, 50 करोड बजेट छ त स्थानीय तहमा। स्थानीय तहमै त्यो पैसा खर्च गर्ने हो, तर त्यहाँ भ्रष्टाचार छ, त्यहाँ ऐन गतिलो छैन, नीति गतिलो छैन। त्यो भए हुनाले अहिलेको हाम्रो अब आवश्यकता भनेको एकपटक सबै सरकार मञ्चका साथीहरूले, सबै विज्ञहरूले अब हामीहरूले चाहिँ कर्णालीलाई साँच्चै समृद्ध किसिमको कर्णाली बनाउने हो भने बजेट चेक गर्न आवश्यक छ कर्णाली, किनभने यहाँभन्दा अगाडिका बजेट पनि चेक गर्नुपर्छ हामीले, पछाडिका पनि चेक गर्नुपर्छ। यति इनफ भएको छ। बाटो बनाउने भन्छन्, अब अस्ति एक ठाउँ गएको पुल बनिसक्यो, अहिले हेर्नुहोस् त हाम्रो जुम्लामै नागमाको पुल हेर्नुहोस् त, कालीकोटको पुल हेर्नुहोस्, पैसा नभएको हो र पैसा त हाले हो त, पुल नबन्दै भत्किसक्यो। ल त्यो गाडी चलेको छैन, पुल चर्किसक्यो, अब त्यो पुल कहिले बनाउनु? यस्ता किसिमका तपाईँको राजनीतिक आँटमा जुन किसिमको अपराध गरिएको छ त्यो अपराधका विरुद्धमा लड्ने हो। अब यसका लागि जनताले जिताउनु भएको छ, यसका लागि दिल खोलेर काम गर्छौँ, तपाईँहरूको साथ चाहियो, सहयोग चाहियो। अब विकास निर्माणका काम छन्, जडीबुटीको कुरा छ, सबै कुरा छन्। अब यो व्यवस्था गतिलो भन्दै हिँडेका छन् केही साथीहरू, यही व्यवस्थाले अनक्वालिफाइड मान्छेहरू आज सही ठाउँमा पुग्याएर देश बर्बाद भएको छ। क्वालिफाइड चाहिएन? ल भन्नुहोस् न, एकछिन तपाईँले एउटा होटल खोल्नु पऱ्यो, ल 500 जना कर्मचारी चाहियो अरे, अब त्यसमा तपाईँको राम्रो सेफ जानेको सबै जानेको कर्मचारी आयो भने ओ तेरो त जाति कोटा मिलेन, लु ब्याग भन्ने, अनि जसले काम गर्न आउँदैन त्यसलाई ल्याएर हुलेपछि अनि त्यो होटल चल्छ? होटल त बर्बाद हुन्छ नि। आज देश बर्बाद हुनुको पछाडिको कारण यो पनि हो, जसको क्षमता, जसको योग्यता, जो त्यो क्षेत्रमा फिटै छैन तिनलाई त्यही क्षेत्रमा बसालिएको छ। यसका डिमेरिट पनि छन्, सबै फाइदा छैन। आज संसारका कुन देशमा छन् यस्तो? यसरी तपाईँको जबरजस्ती तपाईँको राज्यको सही ठाउँमा जो मन लाग्यो त्यसलाई हुल्याएको छ, अनि तपाईँको देशको अनि तपाईँको कुन क्षेत्रमा कहाँ काम गर्ने हो केही थाहा छैन, अनि देश बर्बादीतिर गइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रा यी त राज्यका केन्द्रका मुद्दा भयो के अरे। अब हाम्रो प्रदेशमा चाहिँ जडीबुटी कृषिका कुराहरू छन्, अनुदान अस्ति हेरेको वाक्क लगाएर आयो यहाँसम्म। अहिले मैले फाइल मगाइराखेको छु, प्रत्येक पार्टीका कार्यकर्ताले अनुदान दिएर राखेको छ। स्याउ कति हजुर भनेर हेर्न जाने भने 2 बुटा स्याउ छैन, 1-2 करोड पैसा लगाएर राखेको छ। भेडीगोठमा अनुदान, भेडा खै भनेको रियल भेडी गोठालाले अनुदानै पाएको छैन, अनि त्यो जो पछाडि हिँडेर झोला बोकेर हिँड्छ त्यो कार्यकर्ताले अनुदान पाएको छ। यसरी तपाईँको बर्बादीतिर धकेलिराखेको छ। त्यो भए हुनाले कर्णालीलाई अब तपाईँहरूको साथ चाहिन्छ। डाक्टर साहबहरू हुनुहुन्छ, मलाई बडा खुसी लाग्यो आज यो कार्यक्रम गर्नुभयो। अब प्रकाश ओका सरले विगतदेखि लामो समयदेखि राख्नु भएको छ, तपाईँलाई विशेष धन्यवाद। तर अब डाक्टर साहबहरूको सबैको विज्ञताका आधारमा तपाईँहरूको साथ र सहयोग साथमा लिएर हामी अगाडि बढ्छौँ। र कर्णालीलाई जसरी राज्यले अहिले हेरेको छ, अब कर्णाली विकास भएन भन्छ, कर्णालीको मान्छे नेतृत्व तहमा पुग्नै गाह्रो छ हाम्रो, अनि कसरी विकास हुन्छ जो डाक्टर साहबले अहिले भन्नुभयो। तर अब पाइला चाल्दैछौँ, कदम चालेका छौँ, यसमा तपाईँको साथ होस्। एकपटक कर्णालीको मान्छे पनि यो देशको प्रधानमन्त्री बन्नुपर्छ। हस्, धन्यवाद।